हाम्रो जीवनमा यसरी भुमरी कति छ होला तपाईँ र मेरो जीवनमा, होइन? यहाँनिर हामीलाई भनेको छ कि 37मा चाहिँ अ विन्ड स्टर्म अरोज, ठुलो हुरी बतास चाहिँ त्यो बोटमा जब यीशु ख्रीष्ट अनि यीशु ख्रीष्टको चेला अनि अर्को बोटमा पनि थियो, त्यो चाहिँ एकदमै हल्लियो अनि त्यहाँ चाहिँ पानी पस्नु थाल्यो भनेको छ। अब डुङ्गामा हामीले बुझ्यौँ, हामी हेऱ्यौँ भने जब पानी पस्छ भने चाहिँ त्यो के हुन्छ? त्यो चाहिँ फ्लोट हुँदैन, त्यो चाहिँ सिङ्क हुन्छ, त्यो चाहिँ डुब्छ, होइन? अनि डुबेपछि चाहिँ भुमरीले फेरि पनि मान्छेलाई करेन्टले, लेकको करेन्टहरूले मान्छेहरूलाई मार्छ, त्यो कुराहरू हामी सुन्छौँ। अनि त्यो त्यसरी गर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ चेलाहरू के गरेको छ, अब हामी 38मा जाँदै गर्दाखेरि चाहिँ एकदमै डराएको छ। 38, 39 जब हामी डराएको छ, तर यीशु ख्रीष्ट चाहिँ एकदमै मजाले यहाँ उहाँ चाहिँ के गर्नुभएको छ 38मा, "But he was in the stern, asleep on a pillow, and they awoke him and said to him, 'Teacher, do you not care that we are perishing?'" यहाँनिर चाहिँ के भन्नुभएको छ भन्दै गर्दा चाहिँ यीशु ख्रीष्ट चाहिँ मजाले है डुङ्गामा मजाले सिरानी लगाएर चाहिँ उहाँ चाहिँ आराम गरिरहनु भएको छ, उहाँ चाहिँ सुत्नु भएको छ भन्दै गर्दा चाहिँ उहाँ चाहिँ अब रेस्ट भनौँ न, होइन? The another term we can use is rest, is resting, होइन? उहाँ चाहिँ रेस्ट गरिरहनु भएको छ त्यहाँनिर, आत्तिएको छैन त्यहाँनिर, किन उहाँ चाहिँ रेस्ट गरिरहनु भएको छ। तर अरू चेलाहरू चाहिँ एकदमै आत्तिरहेको छ। अनि चेलाहरूले चाहिँ एकदमै यीशु ख्रीष्टलाई गएर उठाउँछ, यीशु ख्रीष्ट तपाईँले के हामीलाई वास्ता गर्नुहुन्न र? हेर्नुहोस् न, हामी त एकदमै विचलित भइरहेका छौँ। अब नेपाली टर्ममा अब होइन, लेमेन ल्याङ्ग्वेजमा हामी एकदमै डुब्न कोसिस भइरहेको छौँ, पानी पसिरहेको छ भन्ने कुराहरू उहाँले गर्नुभयो होला यहाँनिर है। अनि यहाँनिर अनि चेलाहरूले त्यो गर्दै गर्दाखेरि चाहिँ हामी यहाँ के पाउँछौँ 39मा, अनि उहाँ उठ्नुभयो। अनि उहाँले चाहिँ के गर्नुभयो? Rebuke the wind and said to the sea, "Peace, be still." And the wind ceased and there was a great calm. Hallelujah.
Hallelujah.
अनि यहाँनिर चाहिँ मर्कुस 4को 39मा चाहिँ जब अनि उहाँलाई 38मा चाहिँ चेलाहरू उठाउँदै गर्दा अनि 39मा चाहिँ के गरेको छ, यीशु ख्रीष्ट चाहिँ उठ्नुभयो आफ्नो रेस्टबाट, स्लिपबाट भनेर भन्नुभएको छ। अनि त्यहाँदेखि चाहिँ उठ्ने बित्तिकै उहाँले के गर्नुभयो? उहाँले रिब्युक गर्नुभयो। रिब्युक भन्छ एकदम डाँट्नुभयो, होइन? अनि त्यो हावालाई चाहिँ डाँटेर पछि चाहिँ अनि त्यो समुद्रलाई भन्नुभयो उहाँले कि शान्ति होआ है, शान्ति होआ, be still, peace, be still भन्दै गर्दाखेरि चाहिँ त्यो है, and the wind ceased and there was a great calm भनेको छ। अनि त्यहाँदेखि चाहिँ उहाँले त्यो वचन बोल्दै गर्दा उहाँले शान्ति होआ भनेर भन्दै गर्दा चाहिँ अनि त्यो हावाहुन्डी चाहिँ एकदमै शान्त भएको छ, त्यो एकदमै त्यो चल्नु छोडेको छ, एकदमै त्यो ठुलो एकदमै भइरहेको हावाहुन्डी भइरहेको एकदम छालहरू यताउता भइरहेको त्यो सबै शान्तमा भएको छ। And there was a great calm भनेको छ। त्यहाँ चाहिँ एकदमै ठुलो सान्त्वना आएको छ भनेर भन्दछ वचनले है। अनि त्यो वचन हामी सुन्दै गर्दा चाहिँ हाम्रो यीशु चाहिँ जुनलाई चाहिँ हामीले पछ्याइरहेको छौँ तपाईँ र मैले चाहिँ, त्यो चाहिँ नेचरलाई पनि जब संसारमा नेचुरली वातावरण ठुलो एकदमै हावाहुन्डी भइरहेकोलाई पनि सान्त्वना गर्नुहुने भन्दै गर्दाखेरि चाहिँ कति असल परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। अनि यो कुराले गर्दै गर्दाखेरि चाहिँ अनि यहाँ 40मा भनेको छ, अनि यीशु ख्रीष्टले चेलाहरूलाई तिनीहरूलाई भन्नुभयो, अनि किन तिमीहरू डराउँछौ भनेर भनेको छ यहाँ। "Why are you so fearful? How is it that you have no faith?" भनिरहेको छ। अनि उहाँले क्वेसन गर्नुभएको छ, प्रश्न सोध्नु भएको छ है। त्यहाँ डुङ्गामा जति चेलाहरू थियो, उहाँले भन्नुभएको छ, किन तिमीहरू डराउँछौ, किन तिमीहरूकोमा विश्वास छैन भन्ने कुराहरू उहाँले सोधिरहनु भएको छ। अनि 41मा, and they feared exceedingly and said to one another, "Who can this be that even the wind and the sea obey him?" अनि त्यहाँनिर चेलाहरूले चाहिँ त्यहाँनिर सोधेको छ उनीहरूले चाहिँ, को हुनसक्छ होला? अहिलेसम्म पनि उहाँहरूले चाहिँ एकदमै यीशु ख्रीष्टलाई चाहिँ इम्मानुएल हो, उहाँ चाहिँ स्वर्गीय मानिसको पुत्र है, यीशु ख्रीष्ट परमेश्वरको पुत्र, जो चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्नुको लागि आउनुभएको भन्ने कुराहरू उनीहरूलाई अझै पनि कन्फर्मेसन उनीहरूले थाहा नभएकोले गर्दाखेरि चाहिँ यति बेलामा चाहिँ उनीहरूले सोधेको छ। अनि जब हामीले पेन्टिकोस्टलको दिनदेखि चाहिँ उनीहरूले एकदमै थाहा गरेको छ है। अनि पत्रुसले, थोमसले पनि यीशु ख्रीष्ट मरिसकेर तपाईँको हातको है म जब तक दुलो हेर्दिनँ, छाम्दिनँ, तब तकसम्म मलाई थाहा म म के भन्छ कन्फर्म हुँदिनँ भन्ने कुराहरू कि येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ भन्ने कुराहरू। अनि सबै कुराहरू चाहिँ उनीहरूले चाहिँ कतिचोटि उनीहरूले त्यो कुराहरू गरेको छ। अनि पवित्र आत्मा आइसकेपछि चाहिँ उनीहरूले त्यो बोल्डनेसलाई उनीहरूले थाहा गरेको छ। अनि यहाँनिर चाहिँ जब हामीले येशू ख्रीष्ट 38मा जब हेर्दै गर्दाखेरि चाहिँ एकदमै काम भएर सुतिरहेको, त्यो एकदमै चिल भएर सुतिरहेको, एकदमै बोल्ड भएर बसिरहनु भएको, रेस्ट गरिरहनु भएको चाहिँ कसरी देख्छौँ भने चाहिँ जब त्यो बेलामा पनि पवित्र आत्मा चाहिँ उहाँको साथमा हुनुहुन्थ्यो है। जब उहाँले होइन, हामीले वचन पढ्छौँ, जोन the ब्याप्टिस्टले उहाँलाई फेरि पनि जोर्डनको पानीमा होइन, खोलामा होइन, उहाँलाई ब्याप्टाइज गर्दै गर्दाखेरि चाहिँ माथिबाट चाहिँ ढुकुरको रूपमा पवित्र आत्मा आएर बस्नुभयो भन्ने कुराहरू हामी देख्छौँ। अनि त्यहाँबाट चाहिँ उहाँको मिनिस्ट्रीहरू सुरु हुँदै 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 गरेर पवित्र आत्मा उहाँको साथ साथमै, शरीरमा त उहाँ हुनुहुन्थ्यो होइन, तर पवित्र आत्मा उहाँको साथ साथमै हुनुहुन्थ्यो भन्दै उहाँले इक्जाम्पल डेमोन्स्ट्रेट गर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा पनि पवित्र आत्मा हुनुहुन्छ। हालेलुया।
हालेलुया।
उहाँ पनि हाम्रो साथमा बस्नु चाहनुहुन्छ। हो, हाम्रो जीवनमा धेरै माथि तल, हामी धेरै प्रभुदेखि टाढो हुने पठाउँछौँ, कतिचोटि हामीले रङ डिसिसन्सहरू गरिपठाउँछौँ, कतिचोटि हामीले गलत बोलिपठाउँछौँ, कतिचोटि हामीले गलत सोचिपठाउँछौँ, गलत गरिपठाउँछौँ, कतिचोटि हामीले है हामीले प्रभुले भन्नुभएको बोलाउनु भएको बाटोमा होइन, जोना जस्तै आज्ञाकारी हुन सक्दैनौँ। तर अन्तिममा जब हामीले परमेश्वरमा जब हामी फर्किन्छौँ, उडाउ पुत्र जस्तो कतिचोटि हामी हराइपठाउँछौँ, तर there is always hope in God, in Jesus. त्यहाँ चाहिँ आशा छ जहिले पनि परमेश्वरमा। जब हामी फर्किन्छौँ प्रभुमा, तपाईँ र म जति साल हामीले लागे तापनि, जति दिन पनि प्रभुदेखि टाढा भए तापनि, जब प्रभुमा फर्किन्छौँ भने चाहिँ है, जसरी यो हुडी बतासले यीशुको आज्ञालाई पालन गर्नु भएन, पालन गर्नुभयो हो, आज्ञालाई मान्नुभयो, काम भयो, त्यस्तै प्रकारले जब येशू हाम्रो साथमा हुनुहुन्छ अनि पवित्र आत्मा सबैभन्दा ठुलो येशूले भन्नुभएको अनुसार है, पवित्र आत्मा जब हाम्रो साथमा हुनुहुन्छ भने चाहिँ है, हाम्रो जीवनमा कस्तो खालके होला हुडी बतास होइन, कस्तो खालके होला तपाईँ र मेरो जीवनमा, फाइनेन्सियलको कुराहरूमा होला, सम्बन्धको कुराहरूमा होला, कामको कुराहरूमा होला, पढाइको कुराहरूमा होला, कति कुरा हामीले आफूले बुझ्नु नसकेको, के भइरहेछ मलाई, किन यस्तो भइरहेको छ भन्ने कुराहरू पनि होला कतिचोटि होइन। अनि कति कुराहरू हुनसक्छ है, I cannot define it, तर तपाईँलाई थाहा छ कुन कुराहरूबाट तपाईँ जाँदै हुनुहुन्छ, मलाई थाहा छ कुन कुराहरूबाट म गइरहेको छु। तर बाइबलले चाहिँ हामीलाई यो दिन्छ कि, यो आशा दिन्छ कि हावा हुडीले पनि सुन्नुहुन्छ परमेश्वरको, यीशु ख्रीष्टको आवाजलाई पनि आज्ञा पालन गर्नुहुन्छ भने चाहिँ उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ है। येशू पवित्र आत्मा चाहिँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले चाहिँ हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। उहाँले चाहिँ हामीलाई माथिबाट स्वर्गीयबाट कुरा सुन्नुभएको कुराहरूलाई चाहिँ हामीलाई फेरि पनि रिभिल गर्नु चाहनुहुन्छ, हामीलाई भन्नु चाहनुहुन्छ, हामीलाई सुनाउनु चाहनुहुन्छ भन्ने कुराहरू जब हामीले थाहा गऱ्यौँ भने चाहिँ, अनि जब हामीले आज्ञा पालन गरेर है, हामीले पनि यसरी हाम्रो हुडी बतासहरू आउँदै गर्दा है, जब हाम्रो जीवनमा के के कुराहरू छ त्यसमा एकदमै ला होला भनेर ढल्केर, ला होला भनेर गिभअप गरेर होइन, तर रिब्युक गर्ने कतिचोटि होइन, एकदमै डाँट्ने त्यो कुराहरूलाई, हृदयमा कतै शङ्का आउँदैछ भने, कतै कुराहरूबाट है, अनि प्रभुको कुराहरूबाट अलग लाग्ने कुराहरू गर्दैछ भने चाहिँ हामीले डाँट्नुपर्ने कुराहरू है, त्यो कुराहरूलाई त्यो हावाहुरी जस्तै प्रकारले डाँट्नुपर्ने कुराहरूलाई आउँदछ भने जब हामी पवित्र आत्मा भएर जबमा भएर डाँट्छौँ भने चाहिँ यहाँनिर के हुँदो रहेछ 39मा, and the wind ceased and there was a great calm. Hallelujah.
Hallelujah.
त्यहाँ चाहिँ एकदमै जस्तो हावाहुरी चाहिँ शान्ताउन भयो, त्यसरी नै त्यो शान्ताउन चाहिँ के हुनेछ हाम्रो जीवनमा पनि जस्तो जस्तो हावाहुरी छ त्यो शान्ताउन हुने रहेछ भन्ने कुरा हामीले थाहा पाएको छौँ। यीशु ख्रीष्टले भन्नुभएको अनुसार नै हाम्रो लागि पनि छ, तपाईँ र मेरो लागि पनि। यो 40को भर्स चाहिँ चेलाहरूको लागि मात्रै भन्ने कुराहरू छैन, तर उहाँले यो कुराहरू लेख्नुभएको ताकि हाम्रो जीवनमा पनि यो कुराहरू हुन्छ भन्ने कुराहरू उहाँलाई पहिलादेखि नै थाहा थियो। अनि त्यही कारण उहाँले भन्दै हुनुहुन्छ यो समयमा पनि तपाईँलाई मलाई पनि, why are we fearful, किन हामी डराइरहेको छौँ है? हाम्रो जीवनमा धेरै सङ्कष्ट होला, धेरै एकदमै साह्रो कुराहरू आउने होला, सल्भ गर्नु नसक्ने कुराहरू, एकदमै अप्ठ्यारो लाग्ने कुराहरू है, त्यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ हामी डराइरहेको छौँ होला, यो पो हुँदैन होला, ला यस्तो हुँदैछ होला भन्ने कुराहरू हामी शङ्का गरिरहेको छौँ भने उहाँले सोध्दै हुनुहुन्छ आजको दिनमा तपाईँ र मलाई कि why are you so fearful? हामी किन यति साह्रो डराइरहेको छौँ, किन यति साह्रो विचलित भइरहेको छौँ भन्ने कुराहरू उहाँले सोध्दै हुनुहुन्छ। How is it that you have no faith? है, यो दुईवटा क्वेसन चाहिँ यो हप्तामा है तपाईँ र मेरो लागि छ कि why are we fearful? होइन, एकदमै हावाहुरी आउँदै गर्दाखेरि चाहिँ हामी किन है प्रभुप्रति नभागेर है हामीले अर्को अर्को कुराहरूमा रेस्ट लिने, अर्को अर्को कुराहरूमा खोजिरहने है किन गरिरहेको छौँ, किन डराइरहेको छौँ भन्ने कुराहरू। अनि अर्को शब्द चाहिँ, अर्को क्वेसन चाहिँ छ, प्रश्न चाहिँ छ के हाम्रोमा विश्वास छैन भन्ने किन कुराहरू है यीशु ख्रीष्टले सोध्नुभएको, किन विश्वास हाम्रोमा छैन भन्ने कुराहरू। किन जब हामी मत्तीको वचनमा हेर्छौँ 17को 21, 21-22हरूमा कि के भन्नुभएको छ, यी कुराहरू चाहिँ यी कुरा त्यसको अगाडि पनि हामीले पढ्यो भने चाहिँ मस्टर्ड सिड है, विश्वास मस्टर्ड सिड जस्तो खालके विश्वास चाहिँ हाम्रोमा हुनुपर्छ छ भने चाहिँ समुद्रलाई के भन्छ, पहाडलाई पनि तिमीहरूले समुद्रमा फ्याँकिजा भनेर भन्छौ भने त्यो कुराहरू हुनेछ भन्नुभएको छ है। जब हामी त्यो मेटाफोरलाई बुझ्दै गर्दाखेरि अब यहाँनिर चाहिँ it is not a metaphor, यो चाहिँ अब हुन्छ होला है भनेर भन्नुभएको छ भन्ने कुरा होइन, तर यो चाहिँ खुद चेलाहरूले आँखाले देखेको छ, त्यो एउटा मेटाफोर जस्तो युज गर्नुभएको छैन, हुन्छ होला भन्ने भएको छैन, तर यो चाहिँ चेलाहरूले देखेको छ। अनि तर देखेर पनि उनीहरूले चाहिँ के गरेको छ, उनीहरूले चाहिँ ला यो चाहिँ को हो, पुरा उनीहरू चाहिँ अन्तिममा 41मा उनीहरू डराएको छ। 41मा चाहिँ फियर्ड एक्सिडिङली भनेको छ। अनि एक दोस्रालाई उनीहरूले भन्यो कि को हुनुसक्छ उहाँ चाहिँ, कि एकदमै छालहरूले पनि, एकदमै हावाहुरीहरूले पनि उहाँको वचनलाई पालन गरिरहेको छ, सुनिरहेको छ भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ आजको दिनहरूमा हामीले यो वचनलाई हामीले पाउन सकेको छौँ, सुन्न पाएको छौँ, यो आशिषलाई हामीले थाहा गर्न सकेको छौँ, यीशुलाई हामीले नजिकबाट चिन्ने मौकाहरू है, पितालाई चिन्ने मौकाहरू हामीले पाएका छौँ। कारण यीशुले है कलवरी क्रुसमा बलिदान दिनुभएको लागि तपाईँ र मेरो लागि है, तपाईँ र मेरो परिवारको लागि, तपाईँ र मेरो आउनेवाला समय के भन्छ फ्युचर के भन्छ पास्ट जेनेरेसनबाट बगेको श्रापहरूलाई काट्नको लागि त उहाँ चाहिँ हाम्रो जीवनमा आउनुभएको छ। अनि यो छाल चाहिँ है कतिचोटि जीवनमा त्यो छालहरू आउँदै गर्दा तपाईँ र मेरो जीवनमा हामीले के गर्नुपर्ने रहेछ भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रभुप्रति जानुपर्ने रहेछ, प्रभुप्रति भरोसा गर्नुपर्ने रहेछ भन्ने कुराहरू म तपाईँको अगाडि राख्न चाहन्छु। अनि यहाँनिर भन्दै गर्दा यो शब्द, यो प्रश्न तपाईँको लागि मेरो लागि छ पहिलोचोटि, अनि तपाईँको लागि पनि छ है। अनि यहाँ sometimes we forget who is on our side. कतिचोटि चाहिँ हामीलाई के लाग्छ भने चाहिँ जसरी चेलाहरूले है they forgot who is on the side or who is with them. चेलाहरूले उनीहरूले यादै गरेन कि को चाहिँ हाम्रो साथमा छ भन्ने कुराहरू, डुङ्गामा को छ भन्ने कुराहरू एकदमै अघिदेखि नै उनीहरूले चाहिँ एकदमै उखानहरूबाट सुनिरहेको होइन, यीशु ख्रीष्टको बारेले के भन्छ प्रचार गर्दै गर्दा किङडम is near भन्दै गर्दा कति क्राउडहरूलाई त्यो अगाडि गर्दै गर्दा चाहिँ उहाँले चाहिँ सुनिरहेको थियो होइन, अगाडि अगाडि पुरा सुनिरहेको थियो। तर उनीहरूले त्यो कुराहरू रियलाइजेसन भन्ने कुराहरू उनीहरूले रियलाइज चाहिँ गरेको थिएन कि सुन्नु त सुन्यो उनीहरूले होइन, तर उनीहरूले रियलाइज गरेको थिएन चाहिँ को चाहिँ उनीहरूको साथमा थियो भन्ने कुरा। त्यस्तै प्रकारले sometime we forget who is on our side and then we end up taking matters in our own hand. अनि कतिचोटि चाहिँ हामी के गर्छौँ भने चाहिँ हामीले हाम्रो साथमा को हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गरिरहेको हुँदैन रहेछ, किनभने हावाहुरी चलिरहेको छ हाम्रो जीवनमा, एकदमै है बोइस्टरस विन्ड भइरहेको छ, अनि हामी त्यो छाललाई हेरिरहेको छौँ, कता कसरीबाट पो एकदमै पुरौँ होला, कसरी हामी त्यसलाई सल्भ गरौँ होला भन्ने कुरा हाम्रै आफ्नै हातमा त्यो एकदमै लिएको कारणले गर्दा आफ्नै दिमागले चलाउनु कोसिस गर्दै गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ हामी के गर्दछौँ, हाम्रो आफ्नै म्याटर्स हाम्रो हातमा लिँदै गर्दा चाहिँ हामी चाहिँ के गर्दछौँ, त्यसलाई सल्भ होइन, त्यसमा चाहिँ हामी डुबेर त्यसमै अल्झिने, त्यसमै अड्किने भइ पठाउँछौँ। जसरी छालमा जब है हामी जान्छौँ भने हामी झन् त्यहाँनिर लड्छौँ भने चाहिँ के हुन्छ, छालले चाहिँ बगाएर हामीलाई झन् गहिरो गहिरो लग्दै अनि त्यो लेकको भित्रभित्र करेन्टहरूले चाहिँ के गर्छ, मान्छेहरूलाई तानेर यसरी डुबाउँछ, त्यसरी के भन्छ ड्राउन हुन्छ मान्छेहरू। अनि त्यस्तै प्रकारले हामी पनि हाम्रो छालहरूमै जब हामी अल्झी पठाउँछौँ भने चाहिँ के हुँदो रहेछ, हामी पनि डुबी पठाउँदो रहेछौँ। अनि हामी डुब्दै गर्दाखेरि चाहिँ अनि हामी सास फेर्न सक्दैनौँ, हामी पानीको भित्र बस्ने मान्छे होइनौँ, परमेश्वरले बनाउनु भएको पानीको माथि होइन, एयर ब्रिथ गर्ने, होइन, हामीलाई माछा बनाउनु भएको छैन उहाँले, तर मान्छेलाई चाहिँ ल्यान्डमा टु डोमिनेट, उहाँले सुरुमा भन्दै, उत्पत्तिको वचनमा भन्दै गर्दा, to dominate all the everything that is on the earth, संसारमा भएको सबै कुराहरूलाई पशु प्राणीप्रति है अधिकार चलाउनुको लागि, अब उनीहरूलाई प्रति है माथि, उनीहरूभन्दा माथि हामीलाई चाहिँ बनाउनु भएको छ, ताकि हामी चाहिँ ल्यान्डमा प्रस्परस हुँदै, हामी मल्टिप्लाई हुँदै, परमेश्वरको आराधना गर्दै, परमेश्वरको नाउँलाई उचाल्दै, हामी चाहिँ आज्ञाकारी हुँदै अगाडि बढाउनुको लागि उहाँले हामीलाई ल्यान्डमा बनाउनु भएको छ, होइन, राख्नु भएको छ।